ल, आजको कार्यक्रम यो ब्रेकफास्टबाट सुरु हुँदैछ।
ल है, आजको नयाँ दिनमा नयाँ ब्रेकफास्ट, नयाँ
म त कफी हालिसकेँ त।
आज
विचार, नयाँ प्लानको साथमा अब यति मिष्टान्न
मैले चुरोट खाइसकेँ।
हाम्रो
ब्रेकफास्ट
भदरको
भतिज
सुरु भयो हाम्रो।
जय
धन्यवाद छ। ल,
र बुहारीले यहाँ रेडी गरेर
जय मा
सबभन्दा पकाउनेलाई चाहिँ धन्यवाद।
दिनेलाई धन्यवाद। अब यति ब्रेकफास्ट खाएर फेरि हामी बोटिङ गर्नु जाने हो नि त।
ल
बोर्डिङ बोटिङ
यो
बोटिङ गर्नु,
ए के बोर्डिङ पो भनेर
आजको कार्यक्रम यहाँदेखि सुरु हुँदैछ।
बोटिङ गर्नु जाने हो। अब तपाईँ स्विमर हो, तपाईँ नि छि हुन्छ होला, यस्तो नि गर्ने हो र छि भनेर।
ल,
स्विमिङ त अब
यो मेरो
ल ल ल ल
सुरु सुरु, तर पहिला जस्तो भएको छैन अहिले।
अहिले त समरमा जिरै हुनुपर्ने हो नि, जाडो मासमा हुन्छ।
अहिले यति गरिदिएको के भएको?
ए
नबस्नु माजामा।
बस्नु त तिम्रो
दुईजना बस्नु, दिदी र जेठी ज्वाइँ छेउछेउमा, ज्वाइँ छेउछेउ। तपाईँ माजा आएको नि त नि।
झोला सोला नलैजाउँ है,
हो नि त।
झोला सोला नलैजाउँ है। के के जातिहरू
हजुर, के छ यहाँ?
बन्द भइसक्यो न त।
नलाग्नु।
पानी बोक्नु
पानी चाहिँ बोकेर
अब गाडी पार्क गरिवरी हामी तलाउतिर खेल्न जाँदैछौँ।
साथीलाई भन्नु पाइन् नि त, कहाँ खुसी भन्नु भएको हो?
झुन्डमा
बोली आउँछ।
सधैँ त्यो बोलीबाट खस्काउँछ।
हाम्रो गाइड हाम्रो बुहारी हुनुहुन्छ, उहाँले कहाँ लानुहुन्छ त्यहीँ जाने हो, के गर्नु भन्नुहुन्छ त्यही भन्ने हो।
मैले भनेको चाहिँ झोलामा राख्नु भनेको। तपाईँले आधी मात्रै सुन्नुभयो क्या, राख्नु हो। यहाँबाट पनि गेट रहेछ त, भरे चाहिँ यिनीहरू जान्थ्यो।
ल अब हामी चाहिँ यो पोखरीमा जाँदैछौँ है।
ल है, कता हो यसो?
ओहो धुलोले पोखरीमा अब डुबुल्की खेल्ने भन्छन् नि, यहाँ फेरि रङ ल्याए ल्याए
ल, बोटहरू यस्तै खाले रहेछ, यिनीहरूलाई चढ्नु पर्ने अरे,
चलाउनु त बाटो छोडिदिनुहोस् न ल।
कनौ गर्नुपर्ने कनौ। ल, बोटको घारीमा आइपुग्यो।
यो पनि
ल ल
घाटा भयो भनेर तैँले बन्द गरिदिन्छु। गाडी आउँदैछ नि त उता।
बोट पनि छ नि यस्तो बोट भन्नाले ठुलो टिकट हामी लिन्छौँ।
ल, तलाउ चाहिँ यही रहेछ, विशाल रहेछ है।
स्विमिङ पनि खेल्न मिल्ने रहेछ नि त यहाँ त।
हजुर, खेलिराखेका छन्। परतिर आँखाले देख्न सक्दैन,
स्विमर पनि रहेछ यहाँ त हो।
बडो ठुलो रहेछ। ल,
यहाँ स्विमिङ गियर लिएर आएर स्विमिङ पनि दिँदा हुन्छ रहेछ यहाँ त है।
यस्तो। ल, यसको वरिपरिको दृश्य यस्तो छ। ल, यता चाहिँ हाँस पोखरी जस्तो छ है। यी हाँसै हाँस, बच्चाहरू, माउ, यसरी ऊ तलाउ ठुलो यतापट्टि। यता चाहिँ मान्छे कम छ, पल्लो चाहिँ अलिअलि देखिँदैछ। यो खेल्ने हो कि होइन है?
Is it just two of you?
No, we four of us.
Four. यही हो।
होइन, अहिले उसले छुट्याइदिन्छ।
बडो बडो रमाइलो रहेछ है। ल
यहीमा हेर्छु मैले डबलवाला।
यसको लागि के हो क्वालिफिकेसन केही यताउति?
ल, यी सेफ्टी ज्याकेट पाइयो।
छवटा चाहिँ क्यामेरामा एक जोडी दुईवटा खाइसकेको चारवटा त हुर्किने बेला हुन्छ नि।
अब यो लगाएर
बच्चा
खाइदिन्छ नि त स्यालहरूले।
स्यालले पो खाइदिन्छ।
खानु मात्रै दिन्छ।
ल अब रेडी। ल, यहाँ अब बोटिङको कार्यक्रम सुरु हुन लाग्यो। उहाँ तालिम, पानी खियाउने तालिम हुँदैछ। ल, दाइले होलाइसक्नुभयो।
ल तिमी
ल अब यो फर्स्ट टाइम छोको
ए उल्टोपट्टि तान्ने दुइटैले होइन यसो।
ल छोड न।
गर्दाखेरि नि यहाँ सिक्नु पर्ने भयो।
जुत्ता खोल्ने हो उषा?
हजुर,
के खोल्नु?
जुत्ता
जुत्ता खोल्नु।
त्यो प्याडल छोड्दै न।
कता फर्किनु म?
त्यो अगाडि हो, बस्न ठाउँ यो किन लगेको क्या?
If you guys get in on it sideways, so if you sit down,
ल
अगाडि बस। Go further, go further.
you're sitting in.
Take the front seat.
मलाई चाहिँ किन फर्स्ट फोन सिटमा राखेको हौ?
I'll hold it.
Okay, good now.
That's it, perfect.
जो जान्दैन उसलाई त फोन सिटमा राखेर यार।
Right. Take your paddle.
मलाई डर लाग्यो।
You can hold.
केही हुँदैन दिदी, पल्टिँदैन।
कता राख्ने खुट्टा? भिजाउने हो?
हो त्यसरी, हो त्यसरी नै हो।
नहल्लिनु छामा, नहल्लिनु तपाईँ।
ल
नहल्लिनु।
ल अब
I need help please.
I'll hold this here.
ल
If you put your bum on the end there,
दुईजना जाइसक्नुभयो।
right foot in to that side. That's it. And then scoot yourself in. On it. I'll take one of the paddles. There you are. That's all right.
ल अब भइगयो नि गजब। शुभ यात्रा छ है, शुभ यात्रा। ल डर सर हरायो अब। गयो है, गयो है, मेरो टिम दह्रो छ है, दह्रो।
That's right. Yeah, no, I'll give you guys a quick little briefing. Basically, stick away from those big triangles. That's the swim zone. There's a pinky orangey type buoys, circular ones that go all the way around the circles. Stick on this side of it. You've got pretty much all of that lake to yourself. You can go on the back stretch, just don't go past that blue line. Yeah?
So sort of staying middle. Yeah.
Yes, well, we share the lake with them, but
Yeah. So kind of this area probably is better.
well, that's what I recommend.
Yeah.
It's just you've got literally all that.
And then you're not going to hit a swimmer or yeah. Right.
That's right. Just make sure you're all buoy safe and stuff all done up tightly. And yeah, go for it.
Thank you.
Get you out time.
कहिले पानीमा
If you have got any sort of time on you, use it, obviously.
नटेक्ने मान्छेहरू पनि बोट चलाएर गयो हौ।
Just come with it and have your possession of it.
Thank you. Thanks.
धेरै टाढा पुग्नुभयो, जुम गरेर मात्रै देखिनु भएको छ, नभए सिधै हेर्ने भने झन्नै नदेखिने ठाउँमा पुग्नु भएको छ। ल ल, पोखरीको तलै छेउमा पुग्नु होला, तलै छेउमा। यसरी सबै मान्छेहरू इन्जोय गर्न उत्सुक भएर आइराखेको छ। टाढा जानुभयो, धेरै टाढा।
ल आइपुग्नु, एकछिन रेस्ट गर्न आएको हो कि
ल, थाके जस्तो छ अब दुईजना हो, दुईजना
होइन? तपाईँलाई भेट्न आएको, हाई हेलो भन्न आएको,
चाहिँ धेरै टाढा गइसक्नुभयो।
आफै जान्छ। हाई हेलो भन्न आएको हो क्या एकदम।
ल ल ल ल, गो ब्याक गो ब्याक, फेरि
झोला राम्रो हेर्नु हुँदैछ कि होइन भनेर।
उता जानुभयो दुईजना त ऊ माथि। ल, मजा आएछ अब फर्किँदै जाँदै फर्किँदै आउँदै जाँदै फर्किँदै आउँदै। राम्रै कर पलो होला आउनुभयो, करिब आधा घन्टा जस्तो भयो होला उहाँहरू जानुभएको, के अझ धेर भयो।
भिडियो बनाउनु आएको।
ल ट्याक्कै,
ल, हामी चेक पोइन्टमा आइपुग्यौँ।
ल ल ल, मैले
हामी डुङ्गा तर्दैछौँ।
एक घन्टा मारेर आउनु।
देखेँ, अघिको टोली घुमेर गइसके, मलाई सलोट गरेर गए उनीहरूले। ल, यात्रा ठिकै छ नि होइन हजुर?
मर्ने हो।
तपाईँहरूले जे होस् माथि पुगेर आउनुभयो।
Thank you.
ल, कसरी चलाउने हो भनेर पहिला सुरुमा त डराउनु हुँदै थियो, अहिले त कहाँ भुइँमै नझरौँ जस्तो उहाँहरूलाई भइसकेको छ। यही पानी पानीमा खेलिरहँ जस्तो भइरहेको होला नि।
एक्लै जान्दैन
ल,
होइन, म त अनि त्यो तिमीले यसो गर गर भनेर नि भरे त फेरि यस्तो यस्तो भयो भने त तिमी आधामा टुक्लुङट्याङ भरे त अनि आत्तिएर।
एक घुरी आउँदैछ क्यारे।
थाके क्या हो?
अब तपाईँको पालो जाने हो भेनासँग। कति भयो? हामी 1 घन्टा भयो,
भएको छ नि एक घन्टा,
अलिक भएको छैन?
हाफ एन आवर होला
ए आधी घन्टा मात्रै।
त्यस्तो होला। ल दुईजना दुई ग्रुपै आउनुभयो।
को त गर्ने कि यो बुढोलाई हाम्रो श्रीमान
तान्नु तान्नु श्यामा उता तान्नु। ज्वाइँलाई अझै होइन, यतापट्टि तान्नु, यताबाट।
श्रीमानलाई लगिदिने भेना एकचोटि यसो यसो गर भनेर खेल्नु लाउनु नि।
ल आइपुग्नु भयो।
हामी त म त जान्दिनँ, लादिनँ, म मात्रै आउँदैन नि त मलाई पनि।
भाइ जाने हो?
उस्तो उस्तो हुन्छ, एक पल्ला जानु नि त,
मलाई उतार्नु न।
एक रान लाएर आउनु।
खै म तिमी उता छु है त।
बोटको टाइम कति हो?
जतिखेर
दिनभरि होला नि।
2 घन्टा होला होइन त?
हजुर, अँ अझ बिजी छैन। काका उ गर्नुहुन्छ? म उता। ए, हामीलाई पनि समय दिनुहोस् ल, हामी पनि झर्नु।
झर्नु हामी
होइन, एकछिन ऊ छ्याको काकालाई उतार्नु। ए।
ल
यो त ऊ रहेनछ क्या, पानी उ गर्ने।
जानु जानु
के गर्नु पानी उ गर्ने यहाँ रहेनछ क्या।
हामी भयो होला हौ,
कसो? यसको क्या सबै म त पानी पानी भएर
त्यो पालो राख्नु नि साइड, पालो साइडमा राख्नु नि।
हामी पनि भयो नि, सबै भिजिरहेछ नि हामी।
तपाईँहरूले कहाँ नबस्ने ठाउँमा बस्नुभएछ अनि। त्यहीँ राखेको त के भन्नु त?
म पनि भिजेँ नि, भिजेँ नि।
हामी झर्नेहरूलाई हामीलाई समाइदिनु, धेरै बेर
अर्को त्यो ऊ चाहिँ अर्को ल्याउनुहोस् ल, त्यो अर्को लिएर जानु।
आधी घन्टा भयो।
ए पानी नै छल्ने रहेनछ क्या, यसो गरेर पानी त्यसलाई यता सबै भिज्यो।
ल
यसो बस्ने हो कि यहाँ बस्ने, पछाडि पो बस्नुहुन्छ तपाईँ?
यात्रा गरेर आइपुग्नुभयो,
त्यहाँ बस्नुपर्छ। कता बस्ने काका? हामीलाई
समाइदिनु, हामी नै उत्रिन्छौँ।
तपाईँ यहाँ त्यो पानी
यसो साइड।
यतापट्टि चाहिँ छ त काका, साइड गर्ने।
ए छैन पो यहाँ भाँचेको। ठिकै छ, एकैछिन पखाइछु।
अँ, भाँचेको।
त्यो प्याडल साइडमा यसो राख्नु, यसो राख्नु।
आइपुग्यो टोली।
एकछिन।
ल
निस्किनु त साह्रो रहेछ त
पहिला पहिला कान्छी निक्ल्यो।
अँ, तान्नु अनि मलाई जिन्तोकीमा यता ल्याउने हात जिन्तोकीमा।
जिन्तोकीमा। अब चाक चाहिँ उता गयो।
मलाई ल्याउने दुईजना तान्ने।
अब यस्तो पाराले नि खेल्छ, चाक चाहिँ पानीमा मान्छे चाहिँ
एकछिन एकछिन
लड्दैन लड्दैन। त्यो प्याडल यता।
एकछिन एकछिन हात छुटेर।
नहाँस, हाँस्नेको पख होइन यो, हाँस्ने बेलामा हाँस्ने।
यसमा चाहिँ जानु। अहिले उयो हुन्छ नि।
खै त मलाई प्याडल
बाहिर अहिले पर खुट्टा तन्काइसियो न, पर बुढो कर्नरमा हौ त्यसरी।
अँ,
पहिला दिउँसो।
यो चाहिँ नि काका उघाउने चाहिँ यो यस्तो यस्तो उयो।
ए
मोबाइल नलाने होला नि, डुबाइ पठाउँछ, होस् नलानु।
नलानु नलानु नलानु।
तपाईँको पक्रिँदा यसो ए देख्नुहुन्न है।
अँ हो हो, डाँडो पस्के पारा, अँ पस्के पारा, पस्के पारा।
हो हो, त्यसरी हो, ट्याक्क मिलाउनुहोस् यसरी होइन, यसरी ट्याक्क मिलाउनु बराबरी छ नि त होइन।
हजुर हजुर
अब तान्दाखेरि चाहिँ साइडबाट सर तान्ने यसरी,
अलिक अलिक नजिक लानु तपाईँको त हात नजिक।
हात अलिक क्लोज काका, यस्तो।
दाहिने तान्दा बायाँ जान्छ होइन, बायाँ तान्दा दाहिने जान्छ
हजुर।
क्लोज भनेको थाहा छैन,
हो यता हो रहेछ हो।
है यसरी।
काका, यो अलिक क्लोज तपाईँको हात।
अलिक नजिक नजिक।
अलिक क्लोज गर्नुहोस् त,
यो
अँ, अँ हौ, त्यसरी।
अलिक क्लोज, अलिक क्लोज, त्यति गर्नु।
अँ
किनभने गाड्नु त्यसै हुन्छ पानी।
काका, तपाईँको के झर्नु आँट्यो गोजीबाट?
हेर्नु झर्दैन
ए हो, म त उयो हो कि भनेर नि।
झर्दैन।
ए सरी क्षमा।
ओके
त्यहाँ पालो पालो यता पनि एकचोटि होइन,
जुम गरेर गर्नु न।
लु गर, ध्यान दृष्टि लाएर मलाई आफ्नै देख्दैन,
अब फेरि यसो होइन, दाहिने यसरी पालै दुईले तान्ने। अनि तपाईँ घुम्नु मन लाग्यो भने नि ब्याक यसो गरेर यसरी होइन, यसो गरेर पछाडि यसो गर्नु भने ब्रेक लाग्छ है।
ए
दाहिने तपाईँले बायाँ यसो गर्नु भने बायाँ घुम्छ, दाहिने यसरी तान्नु भने बायाँ घुम्छ, दाहिने
ए
ब्याक जानुलाई चाहिँ त्यही हो, फेरि ब्याक पार्यो भने यसरी त्यो होइन, ब्याक जानुलाई तपाईँ पछाडिबाट ल्याएर
ए ए यसरी ए यसरी गर्नु।
यसो गरेर होइन, घुमाउनु पर्दैन केही पनि।
बिगारिदिन्छ कि थाहा नपाउने लाठीलाई त
होइन,
आज होइन होला।
रहेछ।
हो हजुर।
ल है त, है है पोखरामा पाइने
लु है लु,
पास भएर आउनुभयो हाम्रो काका।
रो रो बोटबाट
यति होस् है,
जाने फेरि के भयो? गल्यो भेना।
किन यति नै?
यति नै होला नि।
बल्ल खेल्नु पाएको, खेल्नु नि एकछिन।
अब फेरि एकचोटि जाने हो नि, यहाँ त भिडियो खिच्नु भएको त।
ए जानु जानु एकचोटि।
ए हो
काकाको अलिक त्यो अलिक डिप डुबाएर तान्नु
हजुर,
अँ ठक पारा हुँदैछ कि क्या हो?
माथिमा। अलिक डिप होइन, बानी नभएर
यसरी बल
अगाडि ल्याउँ है त ल।
अलिक हात
ठग्नु पाइँदैन है।
ल ल, अब अगाडि ल्याउँ है त।
आमा सिया सिया भएको नखाले। अँ
ए अगाडिलाई त ए
होइन, स्वाइँ स्वाइँ तान्नु तान्नु
दाहिने हो दाहिने। एकपल्ट खिचिदिँदै रहेछ क्यामराम्यानले पनि।
सुन्नु पो भन्नु त छामालाई लुगा बनायो भन्नुहुन्छ मलाई सुनेको
दुईपट्टि पनि तान्नु,
अन्त आएर यहाँ हगिदिन्छ यत्तिकै।
अलिअलि।
पाराले
त्यो एकछिन छोएपछि आउँछ नि।
जुम यसो च्यात्नु न, जुम हुन्छ। ए ए ए
फोटोहरू नि खिचिएन हौ, खिच्नु पर्थ्यो। हिजो दिदी भेनाले खिचेर लगाइसकेछ फेसबुकमा, भेनाले फेसबुकमा लगाइसकेछ।
ल आजको बोटिङ ग्रुप राउन्ड लगाएर यहाँ अब अन्त्य हुँदैछ। बडो रमाइलो भयो, इन्जोय भयो, एकदम खुसी लागेछ।
अनुहार खिचिदिन्छ।
Thank you.
Thank you.
यसो गरेर हेर्नु आँटे जस्तो लागेर हो।
नछामा नचल। किन जुरा फालेको हौ छाम्ने?
ल बोटिङ अब सकियो, अब चाहिँ घरतर्फ जाने होला भनेर बाटो लागेको छु।
मलाई त बेबीले पनि खाइहाल्छ।
अन्त
ड्रिङ्किङ वाटर पनि अरे त, कता हो ड्रिङ्किङ वाटर? त्यही हो।
माटो छैन,
म हाल्नु पानी हाल्दैन, त्यो बोतलमा खाँदैछ। त्यो चाहिँ खाइहाल्नु खाइहाल्नु।
चिसो छ त। फुलमाटो हुनुपर्छ नि माथिसम्म ढाक्ने गरी। फुलमाटो नभएर पनि हो।
अब चाहिँ गाडीतर्फ लाग्यो।
अब लाग्यो आजको
बोटिङ गर्दा पनि थाकिँदो रहेछ है, पानीलाई
धेरै कतिको कायाकिङ त भयो।
तानेर बोटलाई कुदाएर गर्दा त बल पर्दो रहेछ। फर्स्ट अनुभव गरियो आज।
सुन्दै हो है कान्छी, यो हेर है, यो चाहिँ नि डाइरेक्टरहरू
ल बोट अब सकियो रे, गाडी चढेर
डाइरेक्टर,
डाइरेक्टर अनि अब
के अरे
म्यानेजर,
क्यामराम्यानलाई डाइरेक्सन
गाडी चढ्न जाँदैछौँ। हाम्रो बुहारीले सबै कता कता घुमाइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद भन्नुपर्छ।
गाडीमा कुदाउने, ल्याउने, खुवाउने,
हजुर धन्यवाद।
कुदाउने, उडाउने, हिजो माछा समाउने सबै।
मुरी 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 20 मुरी।
मुरी मुरीका धन्यवाद हाम्रो प्यारी बुहारीलाई।
बुहारीलाई सधैँ शुभ रहोस् जिन्दगीमा।
हौ
के हो यो
हाम्रा प्यारी बुहारीलाई।
भिज्दैन, प्लास्टिक भिज्दैन हुँदो रहेछ।
छालाको त्यही त, कपडाको जस्तो चिसो हुँदैन।
छाला भिज्यो भने त फेरि सुक्दैन त। अनि मेरो यहाँ कपडा छ फाटो।
लु यहाँ गाडी हेर्नु, यस्तो लज्जरिक छ मेरो छोरा बुहारीको,
लग्जरिस अरे, लग्जरिस पनि होइन।
लज्जरी गाडी त।
ल जरिस
ल अब
लाउने।
पछ्याउने हो।
गाडी चढेर घर जाने।
अघि बोटमा डरले सुगर एकदम शङ्काको कुरा हो त, सुनै गर्नु।
ल है त, अब
नचाहिँदो कुरा नगरौँ न।
जाउँ होला हजुर घरतिर है।
ल अब लाग्यो।
शङ्काकै कुरा छ।
ल।
यो कायाकिङ ग्याङ।
ग्याङ त ठुलो छ नि आज। ल अब फाइनल्ली बोटिङ गरेर घर आइसक्यो, आइपुग्यो। अब चाहिँ एकछिन आराम साराम गरेर फेरि यहाँदेखि नै लाग्नुपर्छ नैनीताल।
ए जडीबुटी आयुर्वेदिक पनि लिएर आएको।
साग सब्जीहरू पनि कता पाएछ क्यारे, अब यस्तै छ।
यो त ऊ हो नि जडीबुटी अमूल्य।